नमस्कार, नेपाल टाइम समाचारमा स्वागत छ। अतिक्रमित सरकारी तथा सार्वजनिक जग्गा फिर्ता अभियानलाई सरकारले तीव्रता दिएको छ। शनिबार काठमाडौ महानगरपालिकाको वडा नम्बर 31 तीनकुने जागृति नगरमा रहेको अतिक्रमित जग्गामा महानगरले जग्गा फिर्ता लिएको हो। त्यस क्षेत्रबाट निर्वाचित प्रदेशसभा सदस्य गणेश दुलाल र वडा नम्बर 31 का वडाध्यक्ष नारायण प्रसाद भण्डारी सहितको टोलीले अतिक्रमित जग्गामा डोजर चलाएको हो। महानगरले अतिक्रमित जग्गामा रहेका घर टहराहरू भत्काएको छ। वडाध्यक्ष भण्डारीले 18 दिने सूचना जारी गरे पनि अटेर गरेपछि डोजर चलाएर टहरा भत्काउनु परेको बताए। उनले भनेका छन्, पटक पटक सूचना जारी गरेर अतिक्रमित जग्गा खाली गर्न आग्रह गर्दा पनि अटेर गरेपछि आज हामीले भत्काएका हौं।
यो सार्वजनिक जग्गा हो, नेपाल सरकारको स्वामित्व भएको जग्गा हो, यो खाली हुनुपर्छ, यो सार्वजनिक हुनुपर्छ, यो सबैका लागि हुनुपर्छ, त्यस कारणले यो व्यक्तिले प्रयोग गर्न पाइँदैन भनेर त्यति पनि भनेर गएको थियो। तर उहाँहरूले हेलचेक्र्याइँ गर्नुभयो। यो त यस्ता बार बार आए, अब आउँछन् जान्छन्, यो भत्किँदैन भन्ने थियो उहाँहरूलाई। तर अब आज त हामी यसलाई त खाली गर्नै पर्ने भएर हामीले यो खाली गरायो।
प्रदेशसभा सदस्य गणेश दुलालले प्रमाणहरूका आधारमा भत्काइएको ठाउँको जग्गा सरकारको नाममा रहेकाले टहराहरू भत्काइएको बताए। सरकारी जग्गामा अतिक्रमण गरेर वर्षौंदेखि एकजना व्यक्तिले भाडामा लगाएका थिए। बारम्बार सूचना जारी गर्दा पनि अटेर गरेपछि आज घर टहराहरू भत्काइएका हौं। यो क्षेत्रमा रहेका सबै अतिक्रमित सार्वजनिक जग्गा फिर्ता गर्ने अभियानका साथ अगाडि बढेको उनले बताए।
क्षेत्रमा रहेका सबै सार्वजनिक जग्गाहरू अब क्रमशः हामी प्रमाणको आधारमा सबै सार्वजनिक जग्गाहरू, अतिक्रमण भएका सार्वजनिक जग्गाहरू लिएर सार्वजनिक युजको लागि प्रयोग गर्ने योजनाका साथ अगाडि बढेका छौँ।
स्थानीयहरूले भने खाली गर्न पर्याप्त सूचना नदिएको गुनासो गरेका छन्। जग्गा खाली गराउन 35 दिन सूचना दिनुपर्नेमा 15 दिने सूचना जारी गरेर टहराहरू भत्काइएको आरोप स्थानीयहरूको छ।